दार्जिलिङ पुलबजार खण्ड तथा सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पर्ने रङ्गित मझुवामा क्षेत्रका सबै समाज, सङ्घ संस्था, चालक सङ्गठन अनि विभिन्न क्लबहरूलाई लिएर रङ्गित मझुवा स्थित प्रतिज्ञा सार्वजनिक भवनमा एक महत्त्वपूर्ण सभाको आयोजन गरियो। सभामा मानेभन्ज्याङदेखि रङ्गित मझुवा तामाङ गाउँसम्मको मूल सडक नबनिएको बारेमा व्यापक चर्चा परिचर्चा गरियो भने सभामा हालै प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत कैँजलीदेखि मानेभन्ज्याङसम्मको सडक चाँडै बनिने अनि त्यसको टेन्डर भइसकेको खबर बारेमा चर्चा गर्दै विगत दिनमा कैँजलीदेखि मानेभन्ज्याङसम्मको सडक बनिसकेको भए पनि उक्त सडक नाममा मात्र कैँजलीदेखि मानेभन्ज्याङसम्म भए पनि काममा चाहिँ कैँजलीदेखि मझुवा तामाङ गाउँसम्म मात्र बनिएको सभामा अवगत गराइयो। यसको साथै रहल मझुवा तामाङ गाउँदेखि मानेभन्ज्याङसम्म लगभग 4 किलोमिटर सडक आजसम्म किन बनिएको छैन अनि के कारणले बनिएन भन्दै अब उक्त नबनिएको सडक सम्बन्धित निकायमा बुझेर उच्च अदालतमा PIL चाँडै दर्ता गर्ने आजको सभाले निर्णय लिएका छन्।
र विशेष आज हाम्रो रङ्गित मझुवा जुन चाहिँ हाम्रो यो मानेभन्ज्याङदेखि मझुवा तामाङ गाउँसम्मको जुन चाहिँ 3.5-4 किलोमिटरको बाटोको अवस्था छ, अब यो त सबैलाई थाहा भएकै कुरा हो है। यो त अब धेरै वर्षदेखि अब दागो पापोको कार्यकालमा बनिएको, यो सुभाष घिसिङको कार्यकालमा बनेको बाटो अहिलेसम्म यो बाटोले एक थोपा अलकत्र सुँग्नु पाएको छैन। त्यसले गर्दा यो अति नै दुःख लाग्दो स्थिति भयो र त्यसले गर्दा अब पोलिटिकल्ली पनि पाइला नचालेको होइन, चालेकै हो। र हरेक भोटमा हामीलाई जुनै पनि सत्तासीन सत्ताधारी पार्टीले हामीलाई ब्ल्याकमेल गरेको छ अहिलेसम्म। र त्यसले गर्दाखेरि अब कुनै प्रकारले पनि हाम्रो निकास हुन सकेन यो बाटोको। त्यसले गर्दाखेरि चाहिँ अब हामी अहिले यो क्षेत्रको जति पनि हाम्रो गाउँ समाज छ, जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, क्लबहरू, मोटर चालक सङ्गठनहरू छ, सबै एकत्रित भएर आज हामीले एउटा मिटिङ कल गरेको थियौँ र सो मिटिङमा सबै प्रतिनिधिहरू उपस्थित थिए। त्यसमा हाम्रो त्रिरत्न 555 समाज क अनि ख, साथै हाम्रो सेजुम 55 लेप्चा गाउँ, नवीन युवा समाज खालिङ गाउँ, विश्वज्योति सङ्घ दामे गाउँ, यो मानेभन्ज्याङ मझुवा मोटर ट्रान्सपोर्ट एसोसिएसन अनि यो मास मोटर भेहिकल एसोसिएसन लगायत अन्य विभिन्न सङ्घ संस्था साथै समाजको प्रतिनिधिहरूको आज हाम्रो एउटा सभा बसेको थियौँ। र सभाको अन्तिम निर्णय अनुसार चाहिँ एउटा स्टेरिङ कमिटी गठन गरिने भयो र स्टेरिङ कमिटी पनि गठन भइसक्यो। र स्टेरिङ कमिटी गठन भइसक्यो पछाडि चाहिँ हामीले एउटा प्रेस रिलिज गरेको छौँ र प्रेस रिलिज सँगसँगै हामीले यो तातो तातै एउटा प्रधानलाई पनि एउटा भेटेर हामीले एउटा डेपुटेसन दिने आजको हाम्रो सभाले निर्णय भयो र त्यही मुताबिक चाहिँ हामी आज आएको छौँ। र त्यसले गर्दाखेरि अब हामीले यो किन गर्नु पर्यो भन्दाखेरि हामी एउटा नन पोलिटिकल भएर गर्ने एउटा अब हामी बाध्य भयौँ अब, किनकि अहिलेसम्म हामी पोलिटिकल्ली गयौँ, कुनै प्रकारले पनि हाम्रो हुन सकेन। त्यसले गर्दा अब हामी नन पोलिटिकल्ली अघि बढ्यौँ। किनकि आजको हेर्नुहोस् है, यो जति पनि हामी भेला भएको छ यहाँ सबै पार्टीको मानिसहरू छ। यहाँनिर बीजेपीको पनि छ, बीजीपीएमको पनि छ, गोरामुमोको पनि छ, होइन, यो सबै पार्टीको यहाँनिर मेम्बर्सहरू छ। तर सबैले यहाँनिर आफ्नो गाउँको बाटोको लागि एकछिन पार्टी पोलिटिक्सलाई पर थन्काएर हामी एउटा सङ्घ संस्थाको रूपले हामी अघि बढिरहेछौँ र हामी एउटा स्टेरिङ कमिटी गठन गरेको छौँ। र अब स्टेरिङ कमिटीको गठन पछाडि चाहिँ एउटा हाम्रो धेरैवटा निर्णय भएको छ र हामीलाई यो बाटो चाँडोभन्दा चाँडो चाहियो। किनकि आज हामी तपाईँ समक्ष किन आएको छौँ भन्दा तपाईँ यो क्षेत्रको एउटा इलेक्टेड प्रधान हो, एउटा हामीले तपाईँलाई एउटा भन्ने एउटा हाम्रो यो अधिकार छ हामीमा, होइन, तपाईँलाई हामीले बताउनुपर्छ। किनकि तपाईँ त त्यो एउटा चेयरमा हुनुहुन्छ, तपाईँ एउटा इलेक्टेड मेम्बर हो र तपाईँको थ्रुबाट तपाईँले यसको निम्ति के के गरिदिनु सक्नुहुन्छ आउने भविष्यको दिनहरूमा यो बाटोको निम्ति। त्यसले गर्दा त्यसको निम्ति चाहिँ आज हामीले तपाईँलाई भेट्न आएको छौँ र हामी तपाईँलाई रिटर्नमा पनि दिँदैछौँ है। र यदि यो बाटोले चाँडोभन्दा चाँडो निकास पाएन भने हामी यो कमिटीले हामीले कडाभन्दा कडा स्टेप पनि उठाउने हामीले निर्णय गरेको छौँ, जसमा हाम्रो यो रोड ब्लकेजहरू भयो, हामी अनसनहरू बस्न हामी तयार छौँ र विभिन्न हाम्रो स्टेप बाई स्टेप हुँदै जानेछ। र त्यसले गर्दाखेरि हामीले यो निर्णय लिएको छौँ। र यसमा अब तपाईँ एउटा गाउँको एउटा अब हाम्रो यो मझुवा ग्राम पञ्चायतको एउटा प्रधान भएको नाताले तपाईँले यो कुरो चाहिँ तपाईँले एउटा सम्बन्धित विभागमा चाहिँ तपाईँले यो हामीलाई चाँडोभन्दा चाँडो फरवर्ड गरेर तपाईँले यो बाटोको लागि चाहिँ गरिदिएको हुनुपर्छ। किनकि आजसम्म यो बाटो नबनिएको कारण नै हामीलाई अब पोलिटिकल पार्टीले हरेक भोटमा हामीलाई ब्ल्याकमेल गरेको छ। योभन्दा अगाडि पनि अब देखिरहनु भएको छ, अलकत्राको 4-5वटा ढङ्ग लिएर हाम्रो भोट डल्लै लग्यो, त्योभन्दा अगाडि फेरि नालीहरू कोटाएर पनि भोट लग्यो। यसरी त हामीलाई त एभ्री भोटमा नै हामीलाई ब्ल्याकमेल गरेर गएको छ।
र भर्खरै प्रधानमन्त्री ग्राम सडक योजनाको टेन्डर भएको हामीले सूचना हामीले फेसबुकमा सामाजिक सञ्जाल मार्फत हामीले चाल पायौँ। त्यसमा पनि कैजली टु माने भन्ज्याङ भनेर उल्लेख गरेको छ, तर बाटो कैजली टु माने भन्ज्याङको बाटो आएर कैजली टु तामाङ गाउँ मजुवासम्म मात्रै टुङ्गिएको छ। त्यहाँदेखि माने भन्ज्याङमा बाटै बनिएको छैन। त्यहाँको बाटो कता गयो है? र यो पालिको जुन चाहिँ टेन्डर भएको छ त्यसमा पनि खालि 11.135 किलोमिटर मात्रै टेन्डर भएर स्याङ्सन भएर टेन्डर भएको हामीले जानकारी पायौँ। र त्यसले गर्दा हाम्रो यो बाटो चाहिँ कहिले बनिने? यो एकदमै अब हामीलाई एकदमै यसले यो क्षेत्रवासीलाई एकदमै यसले हामीलाई एउटा पीडा, एउटा दर्द होइन, एउटा हामीलाई दुःख पाइरहेछौँ हामी भुक्तभोगी जनताहरू। यो हाम्रो किनकि हाम्रो जीवन रेखा हो नि त। यसले त एउटा हाम्रो इन्टरनेसनल बोर्डरलाई कभर गरेको छ। एउटा नेपाल छ, यसको तल गएर हाम्रो सिक्किम भेट्छ र एउटा मुख्य यो क्षेत्रको एउटा मेन हाम्रो मेरुदण्ड यो बाटो भएको कारणले गर्दाखेरि चाहिँ अब यो बाटोको निकास चाहिँ किन हुन सक्दैन? र एउटा हाम्रो अर्को प्रश्न पनि छ, किनकि हाम्रो समष्टि सभासद त हाम्रो सुकिया माने समष्टिको सभासद त हाम्रो खुदै उहाँ नै रोड एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टको सभासद हुनुहुन्छ र उहाँ रोड एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टको सभासद भएको नाताले उहाँकै क्षेत्रको बाटो अझसम्म पनि नबनिनु यो अति नै दुःख लाग्दो कुरा हो। र त्यसले गर्दा यो जति पनि हाम्रो दुखेसोहरू छ हामी तपाईँलाई पोख्न आएको छौँ र तपाईँले आफ्नो थ्रुबाट तपाईँले यसलाई चाहिँ तपाईँले सम्बन्धित विभागमा हायर लेभलमा तपाईँले गरिदिएको हुनुपर्छ। र यो पहिलो हाम्रो डेपुटेसन हो तपाईँलाई। र यदि हाम्रो बाटो समयमा बनिँदैन भनेदेखिलाई र हामीले अझै भोटै पर्खिनु पर्ने हो भनेदेखिलाई चाहिँ हामी एकदमै बृहत रूपमा यो रोडको लागि चाहिँ हामी आन्दोलित हुन बाध्य हुनेछौँ भनेर चाहिँ आज हामी तपाईँले एउटा डेपुटेसन दिन आएका छौँ। नमस्कार। र आज 12 तारिक आइतबारको दिन दार्जिलिङ पुल बजार खण्ड साथै सुके माने भन्ज्याङ समष्टि अन्तर्गत पर्ने रङ्गित मजुवावासी जहाँको जम्मा 6वटा समाज अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मण्डलहरूलाई लिएर रङ्गित मझुवा सार्वजनिक भवनमा एउटा महत्त्वपूर्ण सभाको आयोजना गरियो। र उक्त सभाको विषय के थियो भन्दाखेरि विगत डिजिएससी अथवा दागोपाप कार्यकालमा बनिएको यो रङ्गित मझुवाको बाटो 2025 आइपुग्दा पनि एक थोपा अलकत्र यो सडकले पाएको छैन। र आजसम्म विभिन्न राजनैतिक दलका नेताहरूले विभिन्न प्रकारले आफ्नो सत्तामा आएर पनि उहाँहरूले हाम्रो बाटोलाई आजको दिनसम्म अनदेखा गरेर आएको छ। र यो क्षेत्रका भुक्तभोगी जनताहरू अति नै पीडित अनि दुखित छन् र धेरै वर्षदेखि नै यहाँका जनताहरूले विभिन्न सम्बन्धित निकायहरूमा, सम्बन्धित डिपार्टमेन्टहरूमा धेरै पाइला चाले पनि आजसम्म यो बाटोले निकास पाउन सकेको छैन र यो अति दुःख लाग्दो विषय भएको छ। र आज यहाँनिर उपस्थित भएका सङ्घ संस्थाहरू रङ्गित मझुवा त्रिरत्न 555 समाज क, त्रिरत्न 555 समाज ख, सेजुम 55 लेप्चा गाउँ, नवीन युवा समाज 111 खालिङ गाउँ, विश्वज्योति सङ्घ दामे गाउँ, एमएमटिएस माने भन्ज्याङ मझुवा अनि मास मोटर भेहिकल एसोसिएसन लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूको विशेष प्रतिनिधि मण्डलहरूको आज उपस्थिति थियो। र आजको सभामा यी सबै प्रतिनिधि मण्डलहरूले यो माने भन्ज्याङदेखिको रङ्गित मझुवा तामाङ गाउँसम्मको करिब करिब 3.5 देखि 4 किलोमिटरको बाटोको अवस्था एकदमै जीर्ण भएको कारणले गर्दाखेरि उक्त बाटो विषय के गर्नुपर्ने भन्ने विषयमा आज ठुलो छलफल भयो। र छलफल भए पश्चात यी सबै सङ्घ संस्था समाजहरूले मिलेर आफ्नो आफ्नो प्रतिनिधि दिएर एउटा स्टेरिङ कमिटी गठन भएको छ। र अबदेखि यो स्टेरिङ कमिटीको दिशा निर्देशमा यो बाटोको निकासको निम्ति पाइला अघि चाल्ने आज सर्वसम्मतिमा राय पारित भएको छ। र अहिले भर्खरै एउटा फेसबुक मार्फत हामीले चर्चामा आएको जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको टेन्डर दार्जिलिङ जुन चाहिँ हाम्रो लोकसभा क्षेत्रको हाम्रो जुन चाहिँ मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ श्रीमान राजु विष्टज्यू, उहाँको जुन चाहिँ हामीले न्युज सुन्यौँ। न्युज सुनिसके पछाडि हामीले त्यहाँनिर 10 नम्बरमा पायौँ कि दार्जिलिङ पुल बजार खण्ड अन्तर्गत कैजली टु माने भन्ज्याङको बाटो पास भएको छ भनेर। तर हामीले त्यहाँनिर खोतलेर हेर्दाखेरि त्यो जब पहिला बनिसकेको बाटो छ त्यही बाटो नै रिकन्स्ट्रक्सन हुने अथवा मेन्टेन हुने कुरा हामीले त्यहाँनिर चाल पायौँ। तर हाम्रो अहिलेसम्म एक थोपा पनि दागो पापो कालदेखि बनिएको यो बाटो एक थोपा पनि अलकत्र यो बाटोले नपाएको बाटोमा त्यहाँ बनिने कुनै प्रकारको हामीले त्यहाँनिर देख्यौँ।
र आजसम्म पनि हाम्रो बाटोले आजसम्म पनि निकास पाउन सकेको छैन र हामी एकदमै दुखित छौँ। साथसाथै अहिले हाम्रो जिटिएमा सत्तासीन रहनुभएको जति पनि हाम्रो नेताहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले धेरैपल्ट गुहार लगाइसक्यौँ। र विशेष गरेर हाम्रो यो सुके मानेभन्ज्याङ समष्टि यस्तो समष्टि हो जुन चाहिँ समष्टिको सभासद श्रीमान उदय देवानजी हुनुहुन्छ। उहाँ जिटिएको रोड एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टको उहाँ खुदै एक्जिक्युटिभ सभासद हुनुहुन्छ। तर उहाँ सभासद हुँदा पनि हामीले आशा राखेको थियौँ कि हाम्रै समष्टिको सभासद चाहिँ रोड एन्ड ट्रान्सपोर्टको भएको हुँदाखेरि चाहिँ हाम्रो यो बाटोले चाहिँ अवश्य निकास पाउनेछ भनेर हामीले आजको दिनसम्म पर्ख्यौँ। तर आजसम्म यो बाटोको कुनै चालामाला छैन। र सम्बन्धित विभागमा जाँदा घरि आरआइडिएफमा पास भएको छ भन्छ, घरि स्टेट प्लानमा पास भएको छ भन्छ, तर खालि पासै मात्रै भएको कुरा हामीले आजसम्म आश्वासन पाइराखेको छौँ र कुनै प्रकारको यहाँ बाटो बनिन सकेको छैन। र त्यसले गर्दा हामी बाध्य भएर आज 6-7वटा यो सङ्घ संस्था क्लबहरू जति पनि छन् समाजहरूका पदाधिकारीहरू हामी यहाँ सबै मिलेर हामीले एउटा कमिटी गठन गरेको छौँ। र अबदेखि उता हामी यो बाटोको निम्ति हामी एउटा नन पोलिटिकल अर्गनाइजेसनको रूपमा हामी अघि बढेर हामी यो बाटोको निम्ति हामी पाइला चाल्नेछौँ। किनकि हेर्नुहोस् है, यो समाजमा आज जति पनि हामी यहाँ उपस्थित भएका छौँ यहाँ सबै पार्टीका मानिसहरू छन्। यहाँ बीजेपीका पनि छन्, पीजीपीएमका पनि छन्, भाजपाका पनि छन्, गोरामुमोका पनि छन्, जति पनि पार्टीहरू छन् पाहाडको सबै पार्टीका मानिसहरू आज एकत्रित छन्। तर आज हामी यो सबै पार्टीलाई केही पर पन्साएर आज हामी एउटा नन पोलिटिकल हामी यो समाज क्लबहरू हामी मिलेर हामीले यो बाटोको निम्ति हामी यहाँ गुहार लाउँदैछौँ। र यो प्रेस रिलिज मार्फत हामी सम्बन्धित विभागलाई हामी यो अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो हाम्रो माने भन्ज्याङदेखिको रङ्गित मझुवा तामाङ गाउँसम्मको बाटोले चाहिँ जसरी भए पनि निकास पाएको हुनुपर्छ। र यदि यो निकास पाउँदैन भनेदेखिलाई अब हामी यो बाटोको निम्ति चाहिँ हामी आन्दोलित हुन बाध्य भइराखेका छौँ। यो कुरो चाहिँ सम्बन्धित विभागले यो प्रेस मार्फत हामी यो प्रेस रिलिज मार्फत चाहिँ हामी उहाँहरूलाई यो जनाउन चाहन्छौँ। र हामीले धेरैचोटि हामीले विभागमा भेटिसक्यौँ, हामीले भेट्नुपर्ने सबैलाई नै भेटिसक्यौँ, सबैले हामीले आश्वासन मात्रै दिइराखेको छ। र हाम्रो यहाँनिर धेरैवटा बुथहरू पर्छ र विशेष गरेर यो गाउँमा पर्ने बुथ चाहिँ हाम्रो 2339 हो। र आजसम्म 2339 बुथले धेरैपल्ट धोका खाइसकेको छ। 500वटा भोट खालि 4-5वटा अलकत्रको ढ्वाङ ल्याइदिएर भोटको टाइममा हामीलाई जहिले पनि ब्ल्याकमेलिङ गरेर आज आयो हाम्रो भोट लुटेर गइराखेको छ। र अति दुःख लाग्दो स्थिति भयो। हामी पनि हुन्छ कि हुन्छ कि भन्ने स्थितिमा नै हामीले दिलो ज्यान दिएर हामीले भोटलाई हामीले पार्टिसिपेट गरेर हामीले हाम्रो नेताहरू चुनेर हामीले अगाडि पठायौँ। तर कसैले पनि हाम्रो यो बाटोलाई के अरे राम्रोसँगले नजरअन्दाज गरिदिनु भएन। र त्यसले गर्दाखेरि हामी बाध्य भयौँ आज आन्दोलित हुनको निम्ति। अब हामी अघि बढ्दैछौँ र त्यसले गर्दाखेरि अब हामी पहिलो हाम्रो यो कार्यक्रमको रूपमा हामीले हाम्रै क्षेत्रमा हामीले चुनेको हाम्रो इलेक्टेड हाम्रो पञ्चायत छ र त्यो पञ्चायतको हाम्रो प्रधान जति हुनुहुन्छ र प्रधानलाई अब हामी यहाँबाट सोझै हामी एउटा डेपुटेसन हामी दिन चाहन्छौँ, दिँदैछौँ। र यसको बादमा हामी कहाँ कहाँ जानुपर्ने हो, अब हामी हाम्रो क्षेत्रीय सभासद साथै हाम्रो एक्जिक्युटिभ सभासदलाई पनि अब हामी डेपुटेसनको निम्ति जानेछौँ। साथसाथै जिटिएका जति पनि हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँलाई पनि हामी भेट्नेछौँ, साथै हामी गर्नेछौँ। र यदि त्यहाँबाट पनि हामीले कुनै प्रकारको निकास पाएन भने हामी अन्य कुन चाहिँ ढोका ढकढकाउँदा चाहिँ हामीले यो बाटो बनिन्छ भन्ने कुरामा हामी त्यता पनि हामी पाइला चाल्नेछौँ। र त्यसले गर्दाखेरि हाम्रो अझै हामीले धेरैवटा प्लान एन्ड प्रोजेक्टहरू हामीले तयार पारेको छौँ र त्यो हाम्रो कार्यक्रम पछाडि हाम्रो अन्य धेरै कार्यक्रम भएको छ, हामीले यहाँनिर तयार पारेको छौँ। र त्यो कार्यक्रमहरूमा हाम्रो यहाँनिर धरनाहरू रहेको छ, रोड ब्लकेजहरू रहेको छ, साथसाथै हामीले यहाँनिर अनसनसम्म बस्ने एउटा हाम्रो यहाँनिर एउटा प्लान एन्ड प्रोजेक्ट हाम्रो तयार भइसकेको छ। र त्यसले गर्दा भविष्यको दिनहरूमा हामी यो स्टेप बाई स्टेप अघि बढाएर लानेछौँ। र त्यसले गर्दाखेरि हामीलाई जहिले पनि भोटको बेलामा नै हामीलाई जहिले पनि हामीलाई बार्गेनिङ गर्ने गर्छ कुनै पनि पोलिटिकल नेताहरूले। त्यसले गर्दाखेरि अब चाहिँ हामीलाई कुनै प्रकारले यो पोलिटिकल बार्गेनिङ गर्नु पाउने छैन। र अब हामी यहाँनिर सबै गाउँ समाज एउटा नन पोलिटिकल रूपमा हामी अघि बढेर यसलाई अगाडि पाइला चाल्दैछौँ। र त्यसले गर्दा यो प्रेस रिलिज मार्फत सम्बन्धित डिपार्टमेन्ट, सम्बन्धित निकायहरूले चाहिँ यो कुरोलाई एकदम राम्रोसँगले निर्क्योल गरेर उहाँहरूले चाहिँ हाम्रो यो बाटोको समस्याको समाधान चाहिँ उहाँहरूले गरिदिनुपर्छ भनेर चाहिँ हाम्रो यो सम्पूर्ण गाउँवासी, सबै समाज, गाउँ जति पनि हाम्रो गाउँलेहरू छ, जति पनि हाम्रो क्लब सङ्घ संस्थाहरू छ, आज हामी एकजुट भएका छौँ र एक स्वरमा हामी यसको निम्ति अघि बढ्नेछौँ। धन्यवाद।